हेलो साथीहरू, नमस्ते। टसी डेले सम्पूर्णमा 2082 सालको चाहिँ नयाँ वर्षको शुभकामना।
Happy anniversary.
नयाँ वर्षमा चाहिँ हामी दुई परिवार चाहिँ एकदम मिठो मिठो भोजनहरू खान लागिरहेको छु साथीहरू। हजुरहरूको घरतिर पनि मिठो मिठो भोजन पाक्दै होला। ल सँगै सुरु गर्ने साथीहरू तपाईँहरू पनि लिँदै गर्नु होला है त, हामी सँगै ल खाने। ल
Happy new year.
Hello साथीहरू, गुड मर्निङ। टसी ढेले सम्पूर्णमा फेरि पनि हामी वाकिङमा जाँदा जाँदै भेट भयो दाईलाई।
हाम्रो पनि मेरो पनि
मेरो ठुल दाई हो, ओएबा सन्तानको ठुल दाई,
ह्याप्पी न्यु इयर 2082 सालको शुभकामना सम्पूर्ण साथी इष्ट मित्रहरूलाई।
आफ्नो आफन्त नाता गोता सबैजनालाई। जे के अरे 81 सालमा जे जस्तो दुःख पीडा भएर गए पनि अब 82 सालमा चाहिँ सबैको शुभ एकदम राम्रो होस् कि होइन, सबैको खुसी होस्।
हो बहिनी हो,
किनभने मौसमले च्यालेन्ज गरिराखेको छ कि होइन, सबै सालको होइन पहिलो दिनको मौसम पनि एकदम राम्रो छ।
82।
त्यही भएर अब सधैँ यस्तै राम्रो एकदम यस्तो कस्तो छ भन्ने अब एकदम कस्तो आनन्द छ नि त मौसमले।
सधैँ यस्तै यो मौसम सधैँभर आनन्द र सुखी होस्, गर्मी नहोस्।
ल सबैजनाको जय जय होस्। ल तपाईँ उता जाने हो, हामी गुम्बातिर भन्दै साथीहरू फेरि हामी वाकिङ गर्दै हाम्रो गन्तव्यतिर अगाडि बढ्दैछु। जहीँ जेठान चाहिँ गफ गर्दैछ। साथीहरू सबैजनालाई 2082 सालको शुभकामना। सबैको घर परिवारमा सुख शान्ति हुन्, सबैको परिवारमा मेलमिलाप र माया ममताको भारी वर्षा हुन् भन्दै हामी हिँड्दैछु वाकिङमा। म हामीसँगै यहाँ टासी पनि आउँदैछ। मेरो दुईवटा डगीलाई चाहिँ छोड्दैन, ए उनीहरू त घोडा कुदे झैँ कुद्छ साथीहरू। यो चाहिँ हामीसँगै गुम्बामा छोर्तेनमा कोरा गरेर फेरि हामीसँगै फर्किन्छ होइन त। मकैबारीमा कति राम्रो साग है, अब त पानी पऱ्यो, मिठो हुन्छ यो सागहरू। गर्दै आज अलिक ढिलो भयो, घरमा पूजापाठ गरेर हिँडेको अलि ढिलो भयो। आज हामी छुट्टै गोरेटोबाट आएको छौँ कि साथीहरू, किनभने आज नयाँ वर्ष 2082को, त्यही भएर हामी चाहिँ गुम्बामाको छोर्तेनमा कोरा गर्नलाई आएको फेरि आज पनि। यता हेर्नु न,
घाम लाग्नु लाग्यो।
आज त घाम लाग्नु होला। साथीहरू, यो चाहिँ मेरो बाबाको नाममा बनाएको छोर्तेन हो। यहाँ चाहिँ हाम्रो परिवारको सबैको नाम लेखेको छ। यो छोर्तेनको नाम चाहिँ पेपुङ छोर्तेन चैते हो। यसरी नै यता पनि दुईटा छोर्तेन छ। यता रह्यो गुम्बा। यो अहिले उतापट्टि बन्दै गरेको छ नि साथीहरू, पिल्लरहरू उठाइराखेको छ नि। यो चाहिँ हाम्रो आवासीय भवन हो।
सबै कुरा बजेटले नै हुन्छ साथीहरू, छिट्टो छरितो माथि उठ्ने होइन। यस्तै हो, बिस्तारै बिस्तारै जति जति बजेट आउँछ त्यति त्यति नै कामहरू गर्दै जाने हो। त्यहाँ चाहिँ मेरो सुशील भाइ र मेरो बुढा चाहिँ गुम्बाको बारेमै कुरा हुँदैछ। ल है साथीहरू, हामीले चाहिँ गुम्बा र छोर्तेन पनि कोरा गरिसके। अब हामी घरतर्फ लाग्छौँ। हामी बुढाबुढी चाहिँ वाकिङबाट घर फर्किसके। अब चाहिँ म एकदम छिटो छिटो खानाहरू पकाउनु पर्ने हुन्छ, किनभने आज मेरो घरमा परपाहुना छ। अब मैले पकाएको चाहिँ आज चाहिँ म देखाउन सक्दिनँ है साथीहरू, किनभने धेरै चिजहरू पकाउनु पर्ने हुन्छ। म एक्लै हो, हतार हतार हुन्छ। सबै कुरा पाकिसकेपछि चाहिँ अनि म हजुरहरूलाई मेरो परिकारहरू देखाउँछु, चिया खान्छु अनि खाना पकाउन सुरु गर्छु। साथीहरू, मेरो खाना चाहिँ करिब करिब पाकिसक्यो है। अब एउटा दुईवटा आइटम मात्रै बाँकी छ। पाकिसकेको आइटम चाहिँ म देखाउँछु अब साथीहरूलाई। स्पेसल न्यु इयरको पार्टी, हामी दुई परिवार मात्रै। यो छ नि साथी, यो चाहिँ पोहोरको भुटुवा हो। कस्तो देखेछ है, त्यहाँ त कालो कालो देखेछ कि क्या हो, तर एकदम रातो पिरो पैँयारो छ है साथीहरू। यो चाहिँ मिठो रसायो। हजुरको घरतिर पनि मिठो मिठो परिकार पाक्दै होला है साथीहरू। आज न्यु इयर हो नि त, नेपालको नयाँ वर्ष हो नि त। यो चाहिँ चिकन फ्राई मात्रै गरेको है साथीहरू। कस्तो कालो कालो देखेछ भाइ क्यामेरामा त छ। अनि यतापट्टि छ मेरो आफ्नै बारीको मसिनो चिउरी टमाटरको चटनी, सिलौटामा पिसेर बनाएको। हाउ, यो अमिलो भनेपछि त मुखमा पानी आइहाल्छ है साथीहरू। यो चाहिँ हाँसको मासु है त साथीहरू। यतापट्टि रहेको छ दाल। आज नयाँ वर्षमा नयाँ चिज भनेर मेरो भान्सामा पाकेको चाहिँ यो यसपालिको नयाँ मुसुरो दाल। अस्ति मैले किनेको दाल भन्थेँ नि, मुसुरोको दाल मैले चाहिँ नपिसिकन दाना सुद्धै पकाएको, यम्मी यम्मी। अनि यतापट्टि रहेको छ पफ सुकुटी स्टाइलले बनाएको, तर फ्रेस मासु हो, बनाउँदा चाहिँ सुकुटी स्टाइलले बनाएको। अनि यता रहेको छ सलाद, खाना उता पाक्दैछ। यता रहेको छ म कुकिङ गर्ने मान्छे। बल्ल अब भ्याउनु भ्याउनै लाग्यो साथीहरू, अब थोरै मात्रै छ पकाउनुलाई, एक दुईवटा आइटम बाँकी भएको आइटम पनि पकाएर ल्याएँ है साथीहरू। विन्स र लेग पिस थोरै थियो, यो मात्रै रोस्ट गर्न बाँकी थियो, यो पनि लिएर आएँ। यो चाहिँ हामी खानामा नखाने रे, पछि खाने भनेछ है साथीहरू। त्यसैले हामी खानामा चाहिँ यो रहँदैन। अरू दुई तिन थरी मासु छ नि त, त्यही भएर यो चाहिँ पछि खान्छु भन्यो नानीहरूले। ओके छ त भनेर यो चाहिँ हामीले खानामा एड गरेन साथीहरू। आज नयाँ वर्षमा चाहिँ हामी दुई परिवार चाहिँ एकदम मिठो मिठो भोजनहरू खान लागिरहेको छु साथीहरू। हजुरहरूको घरतिर पनि मिठो मिठो भोजन पाक्दै होला। ल सँगै सुरु गर्ने साथीहरू, तपाईँहरू पनि लिँदै गर्नु होला है त, हामी सँगै ल खाने। ल
Happy New Year!
ल ल खाना खानु नि त है। ल ल खाना खाएर अब कस्तो छ के छ त टेस्टहरू भनिदिउँ न त, माइलीले बनाएको।
ल खाए है।
ल
ल सुरु गरेँ है।
हस्,
मिठो एकदम।
मिठो।
मुसुरीको दाल कति मिठो लोकल।
आज नयाँ वर्षमा नयाँ परिकार भनेको चाहिँ मुसुरीको दाल हो नि त, यसपालिको नयाँ दाल हो। ल खानु के छ त,
मुसुर दाल झन् मिठो भएछ है।
नयाँ दाल भएर होला नि मिठो हुन्छ नि त नयाँ त
टमाटरको त टमाटरले भएछ।
काँक्रो
हो।
काँक्रो बच्चा लोगले नि खान्छ होला।
बच्चे लोग खालो।
लफा।
ल बच्चा लोगलाई कस्तो भयो? टेस्टी भएछ?
ठुलो सुरु
मिठो भएछ कि यामी भएछ? थुतुन होइन
लाखौँ।
याना, ओहो याना,
बाई गर्दैन बाई।
यानाले टुलटुल हेरिरहेछ। अब यानाको मम्मी पनि भर्खर आइपुग्यो, अब खाना खान्छ। म चाहिँ एकछिन यानालाई लिएर बस्छु। अब मेरो खाना पनि सुरु भयो। हेर्नु त मेरो खानामा के के छ। भुटुवा र पोर्क भुटुवा र बफको सुकुटी अनि दाल। ल खाएँ है साथीहरू। अब म पनि दाल त बब्बल भएर रहेछ नि।
Anniversary subscribe लेख्नु।
हेलो साथीहरू, नमस्ते, टसी डेले। सम्पूर्णमा 2082 सालको चाहिँ नयाँ वर्षको शुभकामना। आज मैले चाहिँ युट्युब खोलेको चाहिँ एक वर्ष दिन, आज एक वर्षको दिन चाहिँ म चाहिँ एनिभर्सरीको केक काट्दैछु। अनि साथीहरू, मैले चाहिँ हजुरहरूको माया र साथ सपोर्ट पाएर यति छिटो एक वर्षभित्रमै मलाई लाग्छ एकदमै धेरै हो त्यो चाहिँ मेरो लागि चाहिँ। हजुरहरूले गर्नुभएको माया चाहिँ 725 सब्सक्राइब चाहिँ मैले पाएको छु हजुरहरूको साथ सपोर्टले। यस्तै माया, यस्तै साथ सपोर्ट सदैव जेके फ्यामिली च्यानललाई चाहिँ गर्दै जानुहोला भन्न चाहन्छु। अनि आज हामी यो खुसीको अवसरमा चाहिँ आज एनिभर्सरी, एक वर्षको एनिभर्सरी केक काट्दैछु है त साथीहरू। हजुरहरूले पनि हेर्नु भएर एकदम साथ सपोर्ट दिनुहोला मलाई भन्दै अब हामी केक काट्न सुरु गर्छु ल।
Happy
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 anniversary.
anniversary, happy anniversary, happy anniversary.
anniversary.
मैले युट्युब खोलेर नि साथीहरू मलाई एकदम साथ सपोर्ट दिएर मलाई कुनै कुरामा यस्तो भयो है को यो गर्नुपर्छ भनेर एकदम साथ सपोर्ट दिने चाहिँ यता मेरो भदैनी छ।
हालेको न
युट्युब खोल्छु भनेर मैले एकदम यो बनाइदिएको चाहिँ फेरि काठमाडौँमा छ मेरो भदैनी। मेरो भदैनी चाहिँ के अरे मधु भदैनीले खोलेर गइदिएको हो पोहोर। उनीहरू चाहिँ न्यु इयर मान्नको लागि चाहिँ यहाँ आएको थियो नि त मेरोमा।
छोडेको।
त्यति बेला नै मलाई एकदम खोल्ने इच्छा थियो। अनि भदैनीले मलाई चाहिँ युट्युब ल चलाउनुहोस् न त भनेर बनाइराखेर गएको हो। अनि भदैनीसँग छोरी पनि आएको थियो, अनि बहिनी पनि आएको थियो, इन्द्र छोरी र काशी बहिनी पनि आएको थियो। सबैजनाको साथ सपोर्टले गर्दाखेरि चाहिँ आज म यहाँसम्म पुग्न सफल भएँ। अब मेरो भदैनी चाहिँ मसँगै भएको भएर म चाहिँ हर पल हर पल चाहिँ ल यस्तो भयो नि भन्दाखेरि चाहिँ म आइहाल्छु नि, म गरिदिन्छु नि फुपू भनेर एकदम साथ दिने चाहिँ मेरो युना भदैनी है।
Miss you, miss you भदैनी।
एकदम यो ऊ हो के, साँच्ची नै हो, उसले चाहिँ मलाई एकदमै साथ सपोर्ट गर्छ। आज चाहिँ मैले फेरि काठमाडौँमा भएको मेरो भदैनी, छोरी अनि बहिनी सबैजनालाई चाहिँ मिस गरेछु।
अनि काठमाडौँहरूलाई मिस you.
आज केक काट्दैछु, ल म यहीँबाट नै केक पनि पठाउँछु मेरो छोरी र भदैनीहरूलाई, बहिनीलाई पनि भन्दै अब केक काटौँ है त। Happy anniversary.
दिदीको यो जे हो, फेरि वान केमा फेरि केक काट्नुपर्छ।
छिट्टै फेरि 1K भन्नु परेन त, छिट्टै 1K पुगेर चाहिँ 1K को चाहिँ केक काट्न पाउनु यसरी नै है।
अहिले चाहिँ कति पुग्यो रे?
अहिले चाहिँ 725। यसमा चाहिँ पहिला सुरु चाहिँ केक चाहिँ मेरो आमाबाट सुरु हुन्छ। मेरो आमाले लेख्न पढ्न जान्दैन, तर मलाई एकदमै साथ सपोर्ट छ। आज के अरे भिडियो हालेन भने आज भिडियो हालेन छोरी, कहिले हो त नि फेरि हाल्ने भनेर सोधिरहन्छ कि एकदम इन्ट्रेस्ट, एकदम साथ सपोर्ट दिने चाहिँ मेरो आमा हो है। अनि यता आएर मेरो युना भदैनी हो। अनि मलाई फेरि खोलेर जाने चाहिँ मेरो यो के अरे उसलाई मधुलाई, मधु पनि मै खान्छु ल।
स्पेसल गेस्ट।
अनि यो चाहिँ इन्द्रलाई मै खान्छु। अनि यो चाहिँ काशी बहिनीलाई। यतापट्टि आएर ल खिच त पुसाइको। यतापट्टि आएर फेरि
मन्त्र कस्तो निन्द्रा लागिसक्यो है।
आउने, यता आउनु न। यतापट्टि फेरि मेरो बुढा पनि उति नै साथ सपोर्ट छ कि मलाई। ल 725 पुग्यो, कतिको खुसी भएको छ, एकदम खुसी छ मेरो। अनि युट्युब परिवारहरूलाई चाहिँ धेरै माया। नयाँ वर्ष 2082 सालको चाहिँ फेरि पनि धेरै धेरै शुभकामना संसारभर छरेर बस्नुभएको मेरो सब परिवारलाई। आज केक काट्न सफल भएको चाहिँ मेरो युट्युब फ्यामिलीले गरेर है। यतापट्टि बुहारीहरू पनि छ है, फेरि म सबैलाई दिन्छु, उनीहरू पनि गरे, उनीहरू पनि मेरो सब्सक्राइब गर्ने मेरो मायालुहरू हो के, मायालुहरू हो। यतापट्टि पनि सबैलाई देखाइदेऊ न, यता मेरो मायालुहरू,
पुरै हाँस देखिसक्यो।
देखिसकेँ ल ल ल।
यता पनि हो मेरो मायालु, यता छ नि मेरो याना भदैनी चाहिँ सुत्नलाई तयार भएछ। ल ल भन्दै अब हामी केक खान सुरु गर्छौँ है त।
यहाँ नखिलाइदिनु
यानालाई सानो खुलाइदिउँ न त है, यहाँ पाउरोटी मात्रै छ।
त्यो उस होइन क्या, क्रिम होइन क्या, त्यो पाउडर ल्याइदिनु न।
ल खानुस् न त, निन्द्राले लट्ठ भन्छ। ल खानुस्।
आहा, एम्मी
आज चाहिँ 725 के अरे सब्सक्राइब पुग्ने दिनमा चाहिँ यति खुसियाली दिनमा चाहिँ कन्ने, मेरो कन्ने भदैनी पनि मेरो साथमा छ है आज चाहिँ। भनेपछि चाहिँ एकदम यो चाहिँ शुभ दिन हो क्या, फेरि एकदम शुभ सङ्केत हो। ल
के खुलाइछ त?
अहिले अब 1K को पनि छिट्टै केक काट्न पाऊँ है साथीहरू। हजुरहरूको साथ सपोर्ट माया ममता यसरी नै एकदमै यस्तो यो सुनामी आउँछ नि, सुनामी के एकदम त्यसरी टुङ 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 गरेर आएर छिट्टै मैले केक काट्न पाऊँ है त। फेरि पनि हजुरहरूको माझमा यसरी नै मैले युट्युब लेखेको 1K पुगेको केक चाहिँ काट्न पाऊँ। ल खाम, ल खाम खाम।
खाम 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 ल।